नमस्कार, फेसबुक लाइभमा यहाँहरू सबैलाई स्वागत छ र यति बेला म रूपन्देहीको भैरहवामा छु। पृष्ठभूमिमा तपाईहरूले जिल्ला अदालत रूपन्देही देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न जिल्लामा विभिन्न कसुरमा मुद्दा चलाइरहेको सन्दर्भमा रूपन्देही जिल्लामा पनि उहाँ विरुद्ध सहकारीको बचत अपचलन र सङ्गठित अपराधका मुद्दाहरू दर्ता गरिएका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत रूपन्देहीमा हाजिर हुनका लागि हिजो भैरहवा आउनु भएको थियो र आज बिहान कार्यालय समय सुरु भएपछि ठिक 10 बजे उहाँ जिल्ला अदालतमा हाजिर हुन आउनुभयो र अब जिल्ला अदालतमा उहाँका विरुद्ध लगाइएका मुद्दाहरूको प्रक्रिया सुरु हुनेछ। 5 नम्बरको इजलासमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा उहाँको बयान हुनेछ। केही समयमा बयानको तयारीको क्रम चलिरहेको छ र बयानपछि सम्भवतः आज नै बहस हुनेछ। बहसमा सुरुवाती बहस नेपाल सरकारका तर्फबाट जिल्ला सरकारी वकिलका कार्यालयका न्यायाधिवक्ताहरूले बहस गर्नेछन्। त्यसपछि चाहिँ प्रतिवादी बनाइएका रवि लामिछानेका निजी कानुन व्यवसायीहरूले बहस गर्नुहुनेछ। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त सहितको टिम उहाँका तर्फबाट बहस गर्नका लागि तयार भएको छ। अरू जिल्लामा जस्तै काठमाडौँ र कास्कीमा पनि त्यही टिमले रवि लामिछानेका तर्फबाट बहस गरेको थियो र त्यही टिम चाहिँ रूपन्देहीको हकमा पनि बहस गर्न आउनेछ। सम्भवतः आज बहस सकिन्छ कि भन्ने अपेक्षा गरिएको छ। आज सकिएन भने भोलि फेरि यो बहसले निरन्तरता पाउनेछ र भोलि पक्कै भोलि जिल्ला अदालतले एउटा आदेश गर्नेछ कि थुन्सेक बहस भइसकेपछि आउने आदेश के हुन्छ, त्यसको एउटा प्रतीक्षा छँदैछ। यद्यपि काठमाडौँ र कास्कीले पनि उहाँलाई धरौटीमा छोडेको सन्दर्भ एउटा पृष्ठभूमि छँदैछ। कास्कीले पनि धरौटीमा छोडेको थियो। पुस 25 गते कास्कीले आदेश दिएको थियो। त्यसैगरी माघ 3 गते काठमाडौँ जिल्ला अदालतले पनि उहाँलाई धरौटीमा छोड्ने आदेश दिएको सन्दर्भमा अब रूपन्देहीको हकमा पनि के आदेश आउँछ त्यसको प्रतीक्षा छ। अब केही समयपछि उहाँको बयान लिने क्रम सुरु हुन्छ। न्यायाधीशले बयान लिनुहुनेछ उहाँसँग। यसलाई चाहिँ बहस भन्दा अगाडिको प्रक्रिया चाहिँ त्यो रहनेछ। बयान सकिएपछि बहस सुरु हुनेछ र आज चाहिँ बहस सकिन्छ या सकिँदैन। एक विशेषतः यहाँ चाहिँ यो रवि लामिछाने सहितलाई लगाइएको यो पूरक अभियोग हो। मूल मुद्दा चाहिँ सुरुमै लगाइसकिएको थियो जीवी राई लगायतहरू विरुद्ध। अहिले चाहिँ पूरक अभियोग लगाइएको हो। जस्तै यहाँको रूपन्देहीको सुप्रिम सहकारीको बचत अपचलनको अभियोगमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशकका रूपमा रवि लामिछाने सहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा माघ 6 गते मुद्दा दर्ता गरिएको थियो। सरकारी वकिलको कार्यालयले 14 जना विरुद्ध नयाँ र 8 जना विरुद्ध पूरक अभियोग दर्ता गरेको थियो। त्यसैगरी अभियोग पत्रमा 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपियाँ सामूहिक बिगो दाबी गरिएको छ। लामिछाने माथि व्यक्तिगत 2 करोड बिगो दाबी छ। त्यसैगरी यसअघि चाहिँ सुप्रिम सहकारीकै उसमा अपचलनमा 28 जना विरुद्ध 86 करोड 18 लाख 23 हजार 700 रुपियाँ बिगो दाबी गरेर पहिला नै मुद्दा दर्ता गरिसकिएको थियो। अहिले रवि लामिछाने लगायत विरुद्ध ल्याइएको चाहिँ पूरक अभियोग हो, पूरकमा हो। त्यसैगरी लामिछाने लगायत विरुद्ध 44 जनाले चाहिँ जाहेरी दिएको भनिएको छ। यद्यपि विभिन्न जिल्लामा चाहिँ यो विशेषतः संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्दै व्यक्तिहरू खडा गरेर जाहेरी दिएका उदाहरणहरू पनि विभिन्न जिल्लामा छन्। त्यसको निरन्तरता रूपन्देहीमा पनि भएको भन्ने कुरा चाहिँ आएको छ।
यो रूपन्देहीको हकमा र सहारा सहकारीको बचत अपचलन सम्बन्धी आरोपमा रवि लामिछाने विरुद्ध लगायत विरुद्ध चितवनमा पनि अनुसन्धान भएको थियो। कास्की हिरासतमै रहेका बेला चितवनमा लगेर प्रहरीले बयान लिएको थियो, अनुसन्धान अगाडि बढाएको थियो। तर चितवनको हकमा जिल्ला सरकारी वकिललाई प्रहरीले दिएको प्रतिवेदन, मुद्दा चलाउनका लागि प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई दिएको प्रतिवेदन चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय चितवनले प्रहरीलाई नै फिर्ता गरिदिएको छ कि यथेष्ट तथ्य र प्रमाणहरू नल्याइकन, अनुसन्धान प्रभावकारी नगरिकन फाइल ल्याइएको, अभियोजन गर्नका लागि सिफारिस गरिएको भनेर जिल्ला सरकारी वकिलको कार्यालय चितवनले चाहिँ प्रहरीलाई नै फाइल फिर्ता गरिदिएको छ। यो हिजोको मात्रै घटना हो, फिर्ता गरिदिएको छ र अब प्रहरीले थप अनुसन्धान गरेर थप तथ्यहरू ल्याएर फेरि अगाडि बढाउनु पर्ने चाहिँ बाध्यता चितवनको हकमा भएको छ। अब रूपन्देही, कास्की, अब पोखरा जहाँसुकै भनौँ, जे तथ्य र प्रमाणका आधारमा रवि लामिछानेलाई अभियोग लगाइएको थियो ती तथ्यहरू चाहिँ पर्याप्त छैनन् भन्ने कुरा अदालतले धरौटीमा छोड्ने, यद्यपि धरौटीमा छोड्ने अदालतको नियमित प्रक्रिया नै हो, त्यसकारणले जे थियो, जेलाई प्रमाण भनिएको थियो, रवि लामिछानेले हस्ताक्षर गरे, रोशनी गुरुङले भरिदिएको चाहिँ बैंक भाउचरलाई चाहिँ मुख्य आधार बनाइएको छ यहाँ कास्की के अरे रूपन्देहीको हकमा। रोशनी गुरुङले रवि लामिछानेका नाममा बैंकमा डिपोजिट स्लिपमा नाम लेखिदिएकोलाई मूल आधार, मूल प्रमाण भनिएको थियो। यद्यपि रोशनी गुरुङले नै विभिन्न ठाउँमा बयान दिँदा, यही अदालतमा पनि बयान दिँदा, संसदीय समितिमा पनि बयान दिँदा मलाई सागर केसी भन्ने हाम्रो सम्बन्धित सहकारीको व्यक्तिले रवि लामिछानेको नाम पनि राख्दे भनेका कारण मैले राखिदिएको हो, व्यक्तिगत रूपमा म उहाँलाई चिन्दिनँ भनेर विभिन्न ठाउँमा बयान दिइसकेको सन्दर्भमा ती सबै तथ्यहरूलाई जिल्ला अदालत रूपन्देहीले पनि हेर्नेछ। यो थुन्सेक बहसकै क्रममा ती तथ्यहरू भित्र सम्भवतः जिल्ला अदालत पस्नेछ र जिल्ला अदालतले एउटा आदेश दिनेछ। धेरैलाई चासो छ रूपन्देहीको हकमा के हुन्छ, हामी त्यसको नियमित अपडेट फेरि दिनेछौँ। अहिलेलाई अदालतभित्र बयानको प्रक्रिया सुरु हुँदैछ, बयानपछि बहस, बहसपछि आदेश आउनेछ। अहिलेलाई अपडेट यति नै, हामी निरन्तर अपडेट रूपन्देहीबाट पनि दिनेछौँ। धन्यवाद।